दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। सहकारी ठगीमा अभियुक्त दिपेश पुनलाई विद्यार्थी अध्यक्ष बनाउने माओवादीको तयारी, चौतर्फी विरोध, पार्टीभित्रै पनि विरोध। कार्यवाहक प्रधानमन्त्री सिंह र गृहमन्त्री लेखक बीच भेटवार्ता, रवि लामिछानेलाई पक्राउ गर्ने बारे भयो यस्तो सहमति। संविधान संशोधन काङ्ग्रेस र नेकपा एमालेको एजेन्डा हुँदै होइन, बहाना मात्र हो प्रचण्डको ठोकुवा। नुहाउने क्रममा जितिया व्रतालुको पोखरीमा डुबेर मृत्यु। संयुक्त राज्य अमेरिका पुगेका केपी शर्मा ओलीलाई पर्यो ठूलो संकट। नेपालमा उनको घरमा भयो यसरी बोतल प्रहार, घरमै आक्रमण गर्न थालेपछि हंगामा। दुर्गा परसाईका कार्यकर्ता केपी ओलीसँग आक्रोशित। रवि लामिछानेलाई आफू निर्दोष हो भनेर प्रमाणित गर्ने मौका छ, ठाकुर गइरहेको भनाई। दुर्गा परसाईका समर्थक बुटवलबाट प्रदर्शन गर्ने क्रममा 7 जना पक्राउ। दुर्गा परसाईको समर्थनमा बुटवलमा आन्दोलन। दुर्गा परसाईलाई बिना शर्त रिहा नगरुन्जेलसम्म आन्दोलन नरोकिने, आन्दोलनले झन चर्को रूप लिँदै उपत्यकामा आज पनि आन्दोलनको घोषणा। रवि लामिछानेलाई हर तवरबाट फसाउने र गलाउने गरी रणनीति बनाउँदै नेपाली काङ्ग्रेस एमालेहरू। दुर्गा परसाईको पक्राउ विरुद्ध सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणीको रिट। रवि लामिछानेलाई पक्राउ गर्ने तयारी भएको खुलासा, कहिले गर्दैछ त पक्राउ प्रहरीले? दुर्गा परसाईको रिहाईका लागि माइती घरमा समर्थकहरूले आज पनि प्रदर्शन गर्दै देशैभरि प्रदर्शन गर्ने घोषणा। काङ्ग्रेस सांसद शर्माद्वारा दुर्गा परसाईको पक्राउको विरोध गर्दै रिहाईको माग, बिना शर्त रिहा गर्नुपर्छ। उच्च रक्तचाप देखिएपछि अस्पतालमा भर्ना भएका दुर्गा परसाईको स्वास्थ्य अवस्था कस्तो छ त यसको पुरा जानकारी। दुर्गा परसाईलाई छान्न माग गर्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणीको रिट, कहिले हुँदैछ त फैसला? सहकारी ठगी मुद्दा प्रकरणमा छविलाल विरुद्ध संगठित अपराधको पनि मुद्दा लाग्यो। रवि लामिछानेलाई पनि मुद्दा लगाउने तयारी गर्दै सरकार। कार्यकर्ता उचारेर रविलाई पक्राउ गर्न नदिने रासपाको रणनीति। प्रधानमन्त्रीलाई सुमनाको प्रश्न, स्वदेशमा युवालाई तुच्छ व्यवहार गरेपछि अमेरिका किन नजाने? नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र रवि लामिछानेको इगोको कारणले रवि लामिछानेलाई अप्ठ्यारो पर्ने सम्भावना देखियो। नेपाली काङ्ग्रेस चाहन्छ रविलाई जेल कोच्न, रवि चाहन्छन् कहिले पनि जेल नजान। पोखरामा सहकारी पीडित र रविका समर्थक बीच आज पनि भिडन्त। लामिछानेलाई पक्राउ गर्न माग गर्दै सहकारी पीडितद्वारा कास्कीको प्रशासन अगाडि प्रदर्शन। नेपाली काङ्ग्रेसका कार्यकर्ता पनि मिसिए। र गणतन्त्र मास्ने कुरा सोच्न पनि सकिँदैन। केपी शर्मा ओलीको जिकिर। एसईको ग्रेड परीक्षा विरोधीमा परीक्षा 1,19,425 जना ग्रेड पास भए। निर्वाचन आयोगले झारखण्ड विधानसभा चुनावको तयारी गर्यो समीक्षा। दर्शकवृन्द, अब भने पुरा समाचार। नेकपा माओवादी केन्द्रका संस्थापन पक्षले सहकारीको बचत रकम ठगीमा अभियुक्त नेता विद्यार्थी दिपेश पुनलाई पार्टी भातृ संगठन अखिल क्रान्तिकारीको अध्यक्ष बनाउने तयारी गरेको छ। हाल अखिल क्रान्तिकारीका महासचिव रहेका उनी पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङका छोरा रहेका छन्। उनी सहकारी ठगी प्रकरणमा धरोटीमा छुटेका अभियुक्त पनि हुन्। उनी विरुद्धको मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ। गत वैशाखमा मात्रै बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलनमा पक्राउ परेका उनी 4 लाख रुपियाँ धरौटी बुझाएर छुटेका हुन्। सुन तस्करी र भुटानी शरणार्थी प्रकरणमा समेत संदिग्ध पात्रको रूपमा देखिएका उनले पार्टी सरकारमा भएको बखत राजनीतिक पहुँचको बलमा प्रहरी छानबिनको दायराभित्र रहेर उन्मुक्ति पाएका थिए। अहिले माओवादी नेतृत्वको ठगी र तस्करी जस्ता गम्भीर अपराधमा मुछिएका उनी पुनलाई पार्टीको विद्यार्थी संगठनको तालाचाबी सुम्पने तयारी गरिएको छ। त्यसो त अखिल क्रान्तिकारी भित्र गम्भीर अभियोग लागेकालाई विद्यार्थी संगठनको महत्त्वपूर्ण जिम्मेवारी दिन नहुने भन्दै आवाज समेत उठिरहेको छ। दिपेशले क्रान्तिकारीको अध्यक्ष हुन पार्टी अध्यक्ष प्रभावशाली नेताहरूलाई प्रभावमा पार्ने कसरत गरिरहेका छन्। अखिलका एक उपाध्यक्षले भने संस्थापन पक्षले पनि दिपेश पुनलाई नै अगाडि बढाउने संकेत दिएको छ। विद्यार्थी नेताहरूले भने दिपेशलाई अध्यक्ष बनाउन राम्रो सन्देश नजाने भन्दै पार्टी नेतृत्वको ध्यान आकर्षण गराउँदै आएका छन्। अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन यही 10 असोजदेखि काठमाडौँमा हुँदैछ। यस सम्मेलनबाट अध्यक्षको लागि पुनसँगै दर्जनभन्दा बढी नेताहरू दौडधुप गरिरहेका छन्। अध्यक्षको लागि पुनसँगै नरेश रेग्मी, अच्युत भट्ट, मदन भुल, केशव रावल, जीपी मैनाली, इन्द्र भूषाल, पवन कार्की, नारायण खनाल, प्रमिणा अधिकारी र क्षितिज सापकोटा पनि कसरतमा रहेका छन्। तर कसले बाजी मार्ने भन्ने त्यो निर्कुल हुन बाँकी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली न्युयोर्कमा रहेको बेला नेपालमा राजनीतिक उथलपुथल चर्किएको छ। दुर्गा परसाईको पक्राउ, रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी लगायतका काण्डहरूले नेपालमा अहिले दिनानुदिन आन्दोलनका कार्यक्रम घोषणा हुँदै आन्दोलन भइराखेका छन्। विभिन्न सहर तथा गल्ली चोकचोकमा आन्दोलन भइरहेका छन् भने पक्ष विपक्षमा बाँडिएर मानिसहरू एकातत्र भएका छन्। केपी शर्मा ओलीको बालकोट स्थित घरमा दुर्गा परसाईका कार्यकर्ताले तोडफोडको प्रयास गरेको जिकिर गरिएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीसँग राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय विकास वित्त निकायकी उपकार्यकारी प्रमुख निशा सिलवालले भेट गरेको जनाइएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राज्य अमेरिकाको न्युयोर्क पुगेका प्रधानमन्त्री ओलीसँग उपकार्यकारी प्रमुख विश्वालले सोमबार भेट गरेकी हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार भेटमा नेपाल राष्ट्रसङ्घले गर्दै आएको कार्यहरूबारे कुराकानी भएको थियो। न्युयोर्कमा रहँदा प्रधानमन्त्री ओलीले विभिन्न देशका समकक्षीहरूसहित अन्तर्राष्ट्रिय कूटनीतिक निकायका प्रमुखहरूसँग भेटवार्ता गरिरहेका छन्। प्रधानमन्त्री ओलीसँगै परराष्ट्र मन्त्री आर्जुना देउवा, परराष्ट्र सचिव शिवा लम्साल लगायतको पनि सहभागी रहँदै आएको जिकिर गरिएको छ। गोर्खा मिडिया प्रणालीका सञ्चालक छविलाल जोशीलाई सोमबार जिल्ला अदालत कास्की पुर्याउनु अघि नै शहीद चोकमा पक्ष र विपक्षमा नाराबाजी सुरु भएको थियो। छविलालसँगै गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक रवि लामिछाने पक्राउ पर्ने आशंकामा बिहानैदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता कार्यकर्ताले प्रदर्शन गरेका थिए। सहकारी पीडितहरूले भने रविलाई पनि पक्राउ गर्नुपर्ने माग गर्दै नाराबाजी गरेका छन्। नाराबाजी छिचोल्दै अदालत पुर्याएपछि सरकारी वकिलले न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा म्याद थपका लागि पेश गरिएको थियो। जोशीमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्नुपर्ने भन्दै प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय मार्फत 10 दिन हिरासतमा राख्न अदालत समक्ष अनुमति मागेको थियो। सरकारी वकिलहरूले सर्वसाधारणले चिया खाजा पोलेर मकै बेच्ने जम्मा गरेको पैसा जोशी लगायतका व्यक्तिले अपचलन गरेको र थप अनुसन्धान गर्न हिरासतमा राख्नु परेको बताए। सहकारीको पैसा व्यक्ति र आफै सञ्चालकमा रहेको संस्थाको खातामा जानकारी नभइकन नजाने भन्ने तर्क नै अनुसन्धानयोग्य रहेको जिकिर गरिएको छ। जीवी राई नेतृत्वमा खुलेको 5 सहकारीबाट गोर्खा मिडियामा 65 करोड रुपियाँ जाँदा पोखराको सूर्यदर्शन सहकारीबाट पनि 5 करोड रुपियाँ गएको देखिएको जनाइएको छ। उनी संस्थाका सञ्चालक हुँदा र सहकारीको रकम गोर्खा मिडियामा गएको र सहकारीको रकमबाट सेयर मिलाएको सरकारी वकिलको कार्यालयको तर्क रहेको थियो। जोशीको घरमा सहकारीका सफ्टवेयर नै भेटिएको पनि उनीमाथि अनुसन्धान हुनुपर्ने आधार सिर्जना गरेको प्रहरीको दावी रहेको छ। त्यस्तै नेकपा एमालेका पोलिट ब्युरो सदस्य ठाकुर गैरेले रवि लामिछानेले आफू निर्दोष प्रमाणीकरण गर्ने मौका भएको बताएका छन्। संसदीय छानबिन समितिले गरेको सिफारिसका अनुसार अनुसन्धानलाई सहयोग गर्न राष्ट्रिय स्वतन्त्र पार्टी सभापति समेत रहेका लामिछानेलाई उनले आग्रह गरे। सोमबार तानसेनमा आयोजित प्रेस चौतारी नेपाल पाल्पाको बैठकमा बोल्दै नेपालको संविधान र कानुनभन्दा माथि कोही नभएको उनले बताएका हुन्। यो विषयमा राजनीति गर्नुपर्ने अवस्था छैन, कानुनको दायरामा आउनुपर्छ। उनले भने रवि लामिछाने दोषी भए कारबाही हुन्छ, निर्दोष भए सफाई पाउँछन्। सहकारी पीडितहरूलाई न्याय र उनीहरूको रकम फिर्ता हुने वातावरण सिर्जना गर्नुपर्नेमा उनले जोड दिएका छन्। वैदेशिक भ्रमणमा रहेका प्रधानमन्त्रीलाई त्यहाँ गरिएको व्यवहारले प्रधानमन्त्री मात्रै नभएर सिङ्गो देशकै अपमान भएको उनले बताए। नेपाली युवाहरूलाई अनुशासन र मर्यादामा आफ्ना मुद्दा उठाउन अनुरोध गरे। विधि र पद्धतिमा रहेर खबरदारी गर्न उनले अपिल गरेका छन्। दुर्गा प्रसाई व्यक्तिगत मुद्दामा पक्राउ परेका हुन्। सरकारले कुनै पूर्वाग्रह साधेर पक्राउ नगरेको स्पष्ट पारे। मुलुकको समृद्धि र नेपालीलाई खुसी बनाउने सरकारको अभियानमा सहयोग गर्नुपर्ने उनले बताएका छन्। त्यस्तै प्रहरीको हिरासतमा रहेका मेडिकल व्यवसायी दुर्गा परसाईको समर्थनमा सोमबार बुटवलमा प्रदर्शन गर्ने 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नागरिक बचाउ महाअभियान लुम्बिनी प्रदेशले गरेको विरोध प्रदर्शनमा बुटवलको मिलनचोकबाट 7 जनालाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी विजय पण्डितले जानकारी दिएका छन्। प्रदर्शनकारीहरूले राजमार्ग चौराबाट मिलनचोक आएर चक्काजाम गर्ने तयारी गरेका थिए। प्रहरीले चक्काजाम गर्नुभन्दा अगाडि नै नियन्त्रणमा लिएको छ। उनीहरू सबैलाई अहिले इलाका प्रहरी कार्यालय बुटवलमा राखिएको जिकिर गरिएको छ। दुर्गा परसाई पक्राउ परेपछि देशैभरि आन्दोलनका कार्यक्रमहरू चर्किँदै गएका छन्। बिना शर्त दुर्गा परसाईले रिहा गर्नुपर्ने माग गर्दै विभिन्न ठाउँमा आन्दोलनका कार्यक्रम घोषणा भएका छन् भने विभिन्न ठाउँमा आन्दोलन भइरहेका छन्। दुईवटा ट्रक पनि हिजो जलाइदिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनलाई एजेन्डाको रूपमा नभई सरकार परिवर्तनको बाहको रूपमा उठाएको यसप्रति उनीहरू गम्भीर नभएको बताएका छन्। संविधान निगरानी समूह र Institute for Strategic and Socio Economic Research IMSR को संयुक्त आयोजनामा भएको संविधान कार्यान्वयन अपेक्षा र वास्तविकता विषयक अन्तर्क्रियालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नयाँ गठबन्धन बनाउनुभन्दा 2-4 दिन अघि उहाँहरूले औपचारिक रूपमा कतै संविधान संशोधनको आवश्यकतामाथि छलफल गर्नुभएको थिएन। अध्यक्ष प्रचण्डले भने त्यसैले यो उहाँहरूको एजेन्डा होइन, कथा र बहाना मात्र हो, सरकार परिवर्तनको हतियार मात्रै बनाइएको हो भन्ने प्रश्न छ। वर्तमान संविधान शान्ति सम्झौताको अङ्ग भएकाले शान्ति सम्झौताको हस्ताक्षरकर्ता दल र नेतासँग नै लुकाएर संविधान संशोधनको सहमति गर्नुको कुनै राजनीतिक अर्थ नभएको पनि उनले प्रश्न पारेका छन्। उनले भने काङ्ग्रेस एमालेका नेताहरूले आफ्नै पार्टीसँग पनि लुकाएर सम्झौता गर्नुभयो, जनतालाई पनि लुकाएर राखियो, तर जनताले सम्झौता देखाउन चुनौती दिन थालेपछि प्रधानमन्त्री संसदमा पढेर त सुनाउनु भयो, तर त्यो पनि सक्कली हो या नक्कली अझै हस्ताक्षर देखिएको छैन। कथा र बहाना नभई एजेन्डाको हिसाबले अगाडि सर्ने हो भने संविधान संशोधन आवश्यकता रहेको, तर त्योभन्दा अगाडि कार्यान्वयनमा जोड दिनुपर्नेमा उनले बताएका छन्। सबैभन्दा पहिला कार्यान्वयन गर्नतिर जोड दिनुपर्छ। कार्यान्वयनमा समस्या आए कुन विषयमा फेर्नुपर्ने हो त्यसको निर्क्योल गरेर मात्र संविधानको समीक्षा गर्न सकिन्छ, अध्यक्ष प्रचण्डले भने। तर संविधान जसरी पनि कार्यान्वयन गर्नेतिर होइन, कमजोर बनाउनेतिर राजनीतिक नेतृत्वको माइन्डसेट रहेको बताएका छन्। संविधान बनाउँदा माओवादीको एजेन्डा स्वीकार गरिदिएको रूपमा लिएको नेताहरूले अहिले कार्यान्वयनमा पनि इमान्दारिता देखाएका छन्। कार्यान्वयनमा नगर्नेतिर संशोधन मात्रै भनेर औचित्यपूर्ण हुँदैन। संविधान र संघीयता कार्यान्वयनका लागि आवश्यक कानुन बनाउन ठूला दलहरूको सहयोग नपाएको स्मरण गराउँदै उनले संघीय निजामती ऐन संसदसम्म पुर्याउन 18 महिना लागेको, बल्ल तल्ल पुर्याउँदा पनि त्यसलाई पारित गर्न तत्परता नदेखाएको र प्रहरी समायोजन ऐन भन्दा पनि कार्यान्वयनमा लैजान आनाकानी गरिरहेको बताए। उनले यो संविधान शान्ति सम्झौताको अङ्ग भएकाले संशोधनको चर्चा गर्दा शान्ति सम्झौताको पक्षमा पनि विचार गर्नुपर्ने बताए। अहिलेको भन्दा अन्तरिम संविधान बढी प्रगतिशील रहेको टिप्पणी गर्दै अध्यक्ष प्रचण्डले भने, किनकि अन्तरिम संविधान माओवादीको रापतापमा बनेको थियो। माओवादीले कमजोर नबनाई संविधान बनाउँदा अन्तरिम संविधानभन्दा प्रगतिशील बन्ने डरले पहिले संविधान सभा तुयाइयो, दोस्रो संविधान सभाबाट पनि नबन्ने अवस्था रहेकोमा भूकम्पका कारणले मुलुकमा सङ्कट सिर्जना भएपछि भूकम्पको पुनर्निर्माण र जनतालाई राहत दिने अनि संविधान निर्माणमा विपक्षी नभई आफूले सत्तापक्षीको जस्तो भूमिका निर्वाह गरेको स्मरण गरेको उनले बताए। संविधानको निर्माण गर्दा आन्तरिक र बाह्य दुवै हिसाबले आफूले जोखिम मोलेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले हाम्रै एक थरी साथीहरू अब क्रान्तिकारी संविधान नबन्ने भयो भनेर पार्टी विभाजन गरेर निस्किनु भयो, तर मैले शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले त्यसरी भाग्न मिल्दैन भनेर संविधानमा सहमति जनाए उनले बताएका छन्। त्यस्तै सूर्यदर्शनको सहकारी बचत अपचलन प्रकरणमा आइतबार नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी पक्राउ परे। सूर्यदर्शन सहित आधा दर्जन सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड रुपियाँभन्दा बढी रकम गएको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख रहेको छ। समितिले गरेको कारवाही सिफारिसको आधारमा जोशीलाई आइतबार नै काठमाडौँबाट पक्राउ गरेर पोखरा ल्याइएको थियो। सोमबार जिल्ला अदालत कास्कीले जोशीमाथि अनुसन्धान गर्न प्रहरीलाई 5 दिनको समय दिएको छ। उनको सरकारी वकिल समक्ष मंगलबारदेखि बयान लिइनेछ। सूर्यदर्शन सहकारीको पीडितले गत माघ 22 गते तत्कालीन प्रबन्ध निर्देशक तथा पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने सहित 18 जनाको नाममा पूरक जाहेरी दिएका थिए। नामै किटन गरेर जाहेरी दिए पनि लामिछाने भन्दा अगाडि जोशी पक्राउ परे। व्यावसायिक साझेदार जोशी पक्राउ परेपछि लामिछानेलाई पनि प्रहरीले पक्राउ गर्न सक्ने आशयका शङ्काका साथ आइतबार राजसभा कार्यालयमा कार्यकर्ताहरूको भेला भएको थियो। भेलालाई सम्बोधन गर्दै लामिछानेले आफूलाई पक्राउ गर्न खोजिए प्रतिवाद गर्ने बताएका थिए। राजसभाका शुभेच्छुक तथा आबद्ध सदस्यहरूले पनि सामाजिक सञ्जालमा लामिछाने विरुद्ध षड्यन्त्र भएको दावी सहितका पोस्ट गरे। प्रतिवाद स्वरूप विभिन्न ठाउँमा भेला हुने आग्रह गरे। पोखरामा सोमबार भएको राजसभाको प्रदर्शनमा पनि प्रतिवादकै लागि थियो। अन्य स्थानभन्दा पोखरा सहकारीको प्रकरणमा चर्को देखिन्छ। लामिछाने सहकारी प्रकरणमा जोडिएको घटनामा पनि पोखराबाट सुरु भएको थियो। गत सालको मङ्सिरमा एक सार्वजनिक कार्यक्रममा लामिछानेमाथि खोया प्रहार भएको थियो। उक्त प्रकरणपछि लामिछानेको नाम सूर्य दर्शन सहकारीमा जोडिन थाल्यो। पोखरा महानगरले गरेको छानबिन प्रतिवेदनमा पनि उनी प्रबन्ध निर्देशक हुँदा सहकारीबाट रकम गएको खुलासा भयो। सूर्यदर्शन सहकारीका पीडितहरूले त्यसपछि माघ 22मा पूरक जाहेरी दिएका थिए। लामिछाने यति बेला राजसभाका सभापति मात्र थिए, तर आफूमाथि पूरक जाहेरी परेको केही महिनापछि उनी गृहमन्त्री बनेका थिए। गृहमन्त्री बनेपछि अनुसन्धानलाई दबाएको भन्दै सहकारी पीडितहरूले उनीप्रति झनै आक्रोशित बने। यतिसम्म कि केही दिन अगाडि पोखरामा पार्टीको प्रदेश स्तरीय कार्यक्रममा सम्बोधन गर्न आएका लामिछानेलाई पीडितले कालो झण्डा देखाएका थिए। कार्यक्रम स्थलमा पुग्दा उनले सहकारी ठगीको आरोप सुन्नु पर्यो। ढोका लगाएर गरिएको कार्यक्रममा उनका पार्टीका सदस्यले सहकारीको विषय प्रश्न पार्न समेत प्रश्न राखेका थिए। सहकारी प्रकरणमा प्रश्न प्रश्नको जालोमा जेलिएका लामिछानेलाई पछिल्लो समय छानबिन समितिले प्रतिवेदन सार्वजनिक गर्दै कारबाही नै सिफारिस गर्यो। उनीसहित कारबाही सिफारिस भएका जोशी पक्राउ परेपछि सोमबार सहकारी पीडितहरूले लामिछानेलाई पनि पक्राउ गर्नुपर्ने मागसहित प्रदर्शन गरेका छन्। अर्कोतिर लामिछाने फसाउन खोजिएको भन्दै राजसपाले पनि उनको पक्षमा प्रदर्शन गर्यो। जिल्ला प्रशासन कार्यालय कास्कीको गेटबाट एकै ठाउँमा सहकारी पीडित र राजसपाका समर्थकहरू आम्ने सामने भएका थिए। लामिछानेलाई पक्राउ गरिए कास्की नै ल्याउने भएकाले पोखरा सुरक्षा व्यवस्थालाई कडा पारिएको। सोमबार शहीद चोकदेखि पोखरा महानगरपालिकाको गेट बाहिरसम्म प्रहरी तैनात गरिएको थियो। प्रदर्शनको क्रममा केही बेर स्थिति तनाव जस्तो देखिए पनि दुवै पक्षले आफ्नो प्रदर्शन गरे। जोशीलाई सोमबार जिल्ला अदालत कास्कीमा म्याद थप गरेर लैजानु अगाडि राजसपाका कार्यकर्ताले जिल्ला प्रशासन कार्यालय कास्कीको सामुन्ने धरना दिँदै विरोध जनाएका थिए।